यर्मियाको पुस्तक अध्याय 26। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमका राजकालको सुरुमा यो वचन परमप्रभुबाट आयो। परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभुका घरको चोकमा खडा हौ र परमप्रभुको घरमा आराधना गर्ने आउने यहूदाका नगरहरूका समस्त मानिसहरूलाई मैले तँलाई भन्नु भनी आज्ञा गरेका सबै कुरा तिनीहरूलाई भन्, एउटै कुरा पनि नछोड। सायद त्यो सुनेर तिनीहरू हरेक आफ्नो दुष्ट चालदेखि फर्कलान्। तब तिनीहरूका दुष्टताको कारण तिनीहरूमाथि सर्वनाश ल्याउने मेरो मन म छोड्नेछु। तैँले तिनीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, यदि तिमीहरूले मेरा कुरा ध्यानसित सुनेनौ र मैले तिमीहरूका सामुन्ने राखिदिएको मेरो व्यवस्था तिमीहरूले पालन गरेनौ र मैले तिमीहरू कहाँ बारम्बार पठाएका मेरा दास अगमवक्ताहरूका कुरा ध्यानसित सुनेनौ भने, यद्यपि तिमीहरूले ध्यानसित सुनेका छैनौ, तब म यस घरलाई सिलो जस्तै बनाइदिनेछु र यस सहरलाई चाहिँ पृथ्वीका सारा जातिहरूका बीचमा एउटा श्रापको पात्र तुल्याइदिनेछु। पुजारीहरू, अगमवक्ताहरू र सबै मानिसहरूले परमप्रभुको घरमा यर्मियाले भनेका यी कुरा सुने। परमप्रभुले गर्नुभएका सबै आज्ञा यर्मियाले सबै मानिसहरूलाई भनिसक्ने बित्तिकै पुजारीहरू, अगमवक्ताहरू र सबै मानिसहरूले तिनलाई समातेर भने, तिमी मर्नै पर्छ। यो घर सिलो जस्तै हुनेछ र यो सहर चाहिँ उजाड र निर्जन हुनेछ भनी किन तिमी परमप्रभुको नाउँमा अगमवाणी गर्दछौ? अनि सबै मानिसहरू परमप्रभुको घरमा यर्मियाका चारैपट्टि भिड लागे। जब यहूदाका अधिकारीहरूले यी कुरा सुने, तब तिनीहरू राजाको महलदेखि परमप्रभुको घरमा आए र परमप्रभुका घरको नयाँ मूल ढोकानेर स्थान लिए। तब पुजारीहरू र अगमवक्ताहरूले अधिकारीहरू र सबै मानिसहरूलाई यसो भने, यस मानिसलाई प्राणदण्ड दिनै पर्छ, किनभने यसले यस सहरको विरुद्धमा अगमवाणी गरेको छ। तपाईहरूले आफ्नै कानले सुन्नुभएको छ। तब यर्मियाले सबै अधिकारीहरू र सारा मानिसहरूलाई भने, यस भवन र यस सहरको विरुद्धमा तपाईले सुन्नुभएका जम्मै कुराहरूको अगमवाणी कहनलाई परमप्रभुले मलाई पठाउनु भएकै हो। अब तपाईहरू आफ्ना चाल र काम सुधार्नुहोस् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्। तब तपाईहरूका विरुद्धमा उहाँले गर्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नुहुनेछ। म चाहिँ त तपाईहरूका हातमा छु। तपाईहरूले जे असल र ठिक लाग्छ त्यही मसित गर्नुहोस्। केवल यो चाहिँ थाहा होस् कि तपाईहरूले मेरो हत्या गर्नुभयो भनेदेखि तपाईहरूले आफूमाथि, यस सहरमाथि र यसमा बस्नेहरूमाथि एक निर्दोष मानिसको रगत बगाएको दोष ल्याउनुहुनेछ, किनकि साँच्चै तपाईहरूलाई यो सबै कुरा सुनाउनलाई परमप्रभुले नै मलाई पठाउनु भएको हो। तब अधिकारीहरू र ती सबै मानिसहरूले पुजारीहरू र अगमवक्ताहरूलाई भने, यी मानिस प्राणदण्डको योग्य छैनन्। यिनले हामीलाई परमप्रभु हाम्रा परमेश्वरको नाउँमा यी कुरा भनेका हुन्। त्यस देशका केही धर्मगुरुहरूले अघि आएर त्यहाँ जम्मा भएका सबै मानिसहरूलाई भने, यहूदाका राजा हिजकियाका समयमा मरेशेतका मीकाले अगमवाणी गरे। यहूदाका सबै मानिसहरूलाई तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोन खेत झैँ जोतिनेछ, यरूशलेम चाहिँ ढुङ्गा रोडाको ढेर बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको ढिस्को झैँ हुनेछ। के यहूदाका राजा हिजकिया वा यहूदाका अरू कसैले तिनलाई मारेर अनि के परमप्रभुदेखि डराएर हिजकियाले उहाँको निगाह खोजेनन् र? के तिनीहरू माथि ल्याउने विपत्तिदेखि परमप्रभुले आफ्नो मन बदल्नु भएन र? हामीले त आफूमाथि ठुलो सर्वनाश ल्याउन लागेका छौँ। अर्का एकजना मानिस पनि थिए जसले परमप्रभुको नाउँमा अगमवाणी कहे। तिनी किर्यत यारीममा बस्ने समायाका छोरा उरियाह थिए। उनले पनि यस सहर र यस देशको विरुद्धमा यर्मियाले भने जस्तै अगमवाणी कहे। जब राजा यहोयाकीम र तिनका सबै अधिकृतहरू र अधिकारीहरूले उरियाहका यी वचन सुने, तब राजाले तिनलाई मार्न खोजे। तर यो कुरा सुनेर उरियाह डराए र भागेर मिश्र देशमा गए। तापनि यहोयाकीमले मिश्र देशमा अकबोरको छोरो एलनातान र त्यसका साथमा केही मानिसहरूलाई पठाए। तिनीहरूले उरियाहलाई मिश्र देशबाट ल्याएर राजा यहोयाकीमको सामुन्ने हाजिर गराए। राजाले तिनलाई मार्न तरबार प्रहार गर्न लाए र तिनको लास साधारण मानिसहरू गाड्ने ठाउँमा फ्याँकिदिन लगाए। सापानका छोरा अहीकामले अझै यर्मियाको पक्षमा बोले। यसैले।